दर्शकवृन्द नमस्कार, म केबी गाउँले। अहिले हामी सङ्घीय संसदमा उपस्थित भएका छौँ। हामी आज यो संसद चल्ने भन्ने थियो 1 बजीबाट, त्यसैले रिपोर्टिङको क्रममा हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गर्नको निम्ति हामी यहाँ संसदमा उपस्थित भएका हौँ। केही समय अहिले चाहिँ तीन दलका शीर्ष नेताहरूको केही समय छलफल भएको हुनाले यसको लागि सिँजादर्पण टेलिभिजन मार्फत केही यहाँ आएका सांसदहरूको प्रतिक्रिया पनि हामीले लिएका छौँ। दर्शक सिँजादर्पण टेलिभिजनलाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, त्यसमा प्रत्यक्ष तपाईँहरूले हेर्न सक्नुहुन्छ।
अवरोध भइरहेको छ, यसप्रति विमति छ, आपत्ति छ र संसद खुल्नुपर्छ र खुलिसकेपछि संसदमा सम्माननीय प्रधानमन्त्रीप्रति प्रश्न गर्न पाउने, गृहमन्त्रीप्रति प्रश्न गर्न पाउने यी अधिकार चाहिँ प्रत्येक सांसदको जुन अधिकार छ त्यो अधिकार सुरक्षित हुनुपर्छ। र म आशा गर्दछु आज संसद खोल्ने निर्णयमा पुग्ने क्रममा लाग्दै गर्दाखेरि यो घटनाबाट चाहिँ शिक्षा लिनुपर्छ र हरेक विषय आउने बित्तिकै संसद अवरोध गरिहाल्ने अनि त्यस पछाडि निष्कर्ष खोज्ने क्रम चाहिँ यो अन्तिम बन्नुपर्छ भन्ने चाहिँ अपिल र आग्रह गर्न चाहन्छु।
यो छ नि, अहिले सरकारले एउटा मात्रै निर्णय गर्यो, विवादित पृष्ठभूमिका एकजना व्यक्ति ल्याकर लामालाई चाहिँ लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाउने जुन निर्णय गर्यो, यसले चाहिँ गलत सन्देश प्रभाव भएको छ नि, के छ?
बिल्कुल एकदमै गलत सन्देश प्रवाह भएको छ। कुनै पनि संस्थाको नेतृत्व गर्नलाई चाहिने आवश्यक योग्यताहरू के हो? कुनै पनि संस्थाको नेतृत्व गर्नका लागि आवश्यक व्यक्तिगत पृष्ठभूमि, छवि, योग्यता के हो भन्ने विषय सार्वजनिक बहसमा आइरहनु पर्ने विषय नै होइन, किनभने यो आफैमा स्थापित चाहिँ एउटा परम्परा छ, स्थापित चाहिँ विधि छ, स्थापित चाहिँ प्रक्रियाहरू छन्। अब भगवान गौतम बुद्धको एउटा अत्यन्तै सम्मानित थलो, जुन थलोमा उभिँदै गर्दाखेरि यो देशभरि नै भगवान गौतम बुद्ध यही माटोमा जन्मिनु भएको थियो भन्दै गर्दाखेरि हामी गौरव अनुभूति गर्छौँ। संसारभरिका मानिसहरू नेपालतिर फर्केर श्रद्धा गर्छन्। त्यो माटोमा आएर शिर एकपटक झुकाउन पाउँदै गर्दाखेरि चाहिँ जीवन नै धन्य भयो भन्ने खालको महसुस गर्छन्। त्यस्तो थलोमा नेतृत्व चयन गर्दै गर्दाखेरि सरकारले गम्भीरतापूर्वक हेक्का नराख्नु, कस्तो पृष्ठभूमिको, के योग्यताको, कस्तो छविको भनेर ध्यान नपुर्याउनु वर्तमान सरकारको गम्भीर गल्ती हो। र म चाहिँ यो विषयमा चाहिँ एकदमै प्रष्ट विमति राख्न चाहन्छु र यो विमति राख्दै गर्दाखेरि मैले यो पनि जान्दछु कि नेपाली काङ्ग्रेस पार्टीकै तर्फबाट पनि यो सरकारमा मन्त्रीजीहरू हुनुहुन्छ। केही मन्त्रीजीहरूसँग, खास गरी पार्टीका दुईटा उपसभापतिज्यूहरू जो यो मन्त्री परिषदमा रक्षा मन्त्रीका रूपमा र कानुन मन्त्रीको रूपमा हुनुहुन्छ, उहाँहरू दुवैजनासँग सम्पर्क गरेर मैले ध्यान आकर्षण पनि गराएको छु। र यो निर्णय सरकारको निर्णय हो, यो निर्णयको स्वामित्व नेपाली काङ्ग्रेस बोक्दैन। नेपाली काङ्ग्रेस पार्टीको सांसदका रूपमा होइन, नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा संसदको प्राङ्गणमा उभिएर मैले भन्दै गर्दा सरकारले गर्ने राम्रा कुराहरूको सेयरिङ हामी गर्न चाहन्छौँ, सरकारले गरेका गल्ती कुराहरूमा चाहिँ हामी खबरदारी गर्न चाहन्छौँ। र अहिले लुम्बिनी विकास कोषको चाहिँ नेतृत्वमा जुन विवादास्पद व्यक्तिलाई ल्याउने कर्म भएको छ, यो ल्याएको विषयसँग नेपाली काङ्ग्रेस पार्टीको संस्थागत रूपमै पनि सहमति हुन सक्दैन। यसमा प्रष्ट विमति छ, यसमा गम्भीर आपत्ति नै छ।
यो भन्दै गर्दा जस्तो अहिले तपाईँहरूकै पार्टीका नेता विजय कुमार गच्छेदारलाई फेरि पक्राउ पुर्जी जारी भएको छ। पहिले पनि यो घटना भइसकेको थियो, फेरि यति बेला पक्राउ पुर्जी जारी भएको छ, यो विषयमा के छ?
अब यो सरकारले भ्रष्टाचारको फाइलहरू खोल्दै जे कारबाहीको प्रक्रियाहरू अगाडि बढाउँदैछ, यी सबै कुरामा नेपाली काङ्ग्रेस पार्टीले संस्थागत रूपमै निर्णय गरेरै समर्थन गरेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको गत बैठकले निर्णय गर्दै गर्दा नै तपाईँहरूले थाहा पाइसक्नु भएको छ कि भ्रष्टाचारको सन्दर्भमा भ्रष्टाचारको धर्म, सम्प्रदाय, जाति, दल, आस्था केही हुँदैन, केवल त्यो भ्रष्टाचार हुन्छ र त्यसलाई कारवाही गर्ने प्रक्रियामा कसैका बारेमा पनि जाँदै गर्दा चाहिँ सरकारले कठोरतापूर्वक जानुपर्छ भनेर हामीले निर्णय नै गरेका छौँ। त्यसैले कसैका बारेमा पनि पक्राउ पुर्जी जारी हुँदै गर्दा कानुनलाई सम्मान गर्ने, कानुनलाई सहयोग गर्ने, अनुसन्धानमा जाने, आफू निर्दोष हुने हो, निर्दोष हो भने पनि अनुसन्धानको प्रक्रियालाई नसगाइकन, अनुसन्धानको प्रक्रियामा सहभागी नभइकन निर्दोषिताको प्रमाणपत्र त आफै मिल्दैन। त्यसका निर्दोषिता प्रमाणित गर्नका लागि पनि कसैमाथि कुनै आरोप लाग्छ भने या कसैमाथि पक्राउ पुर्जी जारी गर्छ भने कानुनलाई सघाउनु कर्तव्य बन्दछ। हामी मात्रै यसमा सैद्धान्तिक रूपमा भन्दै आएको कुरा नै म दोहोऱ्याउन चाहन्छु। राज्यले कठोरतापूर्वक जाँदै गर्दा, अझै संसदको रोस्टममै उभिएर बोल्दै गर्दा मैले भनेको वाक्य नै म दोहोऱ्याउन चाहन्छु। भ्रष्टाचारको सन्दर्भमा फाइल मात्रै होइन, फायर खोलेर जानुपर्छ सरकारले चाहिँ भनेको छु। यो आम नेपाली जनताको आवाज हो, अपेक्षा हो, माग हो, सँगैमा जनताको पनि चाहना हो र राजनीतिक दलहरूको पनि भावना हो कि निर्दोष कोही पनि फस्नुहुन्न, दोषी कोही पनि।
मुमकिन हो। हस्, धन्यवाद सर।
कि सरकारको संयन्त्रमाथि एमालेको विश्वास चाहिँ कम हुनुको कारण के हो खास?
दुईवटा कुरा, सरकारको नेतृत्व गर्ने मान्छेमाथि नै विश्वास छैन नि।
अलिक डाउन अलिक डाउन।
प्रचण्डजीले अहिले जतिसुकै ठुलो कुरा गरे पनि उहाँको कामले ढुकाउने अवस्था त छैन। राजस्वले राम्रै छानबिन गरेको थियो। हामीले चाहिँ हाउस ब्लक गरेपछि उसले अहिले चाहिँ सिआइबीलाई दिने निर्णय भयो, त्यो पनि ठिकै छ। अब एउटा चाहिँ उच्चस्तरीय छानबिन समिति बनायो भयो नि, राजस्वको छानबिन पनि जारी रहन्छ, सिआइबीले गर्ने छानबिन पनि जारी रहन्छ। अर्को चाहिँ एउटा कसरी सुन तस्करी रोक्ने भन्ने एउटा नीतिगत निर्णयहरू पनि त गर्नु पर्ला। सुन तस्करी सदाको लागि हाम्रो एयरपोर्टबाट तस्करी हुन कसरी रोक्ने भन्ने कुराको लागि पनि त जाँचबुझ आयोग अथवा छानबिन आयोग बनाउँदा के बिग्रिन्छ? त्यसले त केही बिग्रिँदैन
माननीयज्यू, यो छानबिन आयोग चाहिँ बनाइन्छ जति बेला पनि होइन, तर तपाईँको केही समय अगाडिको मुसा पसे भन्ने सिसिटिभी काण्डमै हेरौँ, छानबिन आयोग भयो, गठन भयो, तर केही काम पनि भएन नि त।
हो नि। त्यो तपाईँहरूले उठाएको प्रश्न जायज हो। योभन्दा अगाडि पनि सामान्यतया छानबिन आयोग बनाउँदाखेरि चाहिँ विषयलाई थन्काउने, प्रतिवेदन दिने अनि थन्काइदिने जस्तो ढङ्गले आएको छ। त्यस्तो चाहिँ हुनु हुँदैन। नेपालको एयरपोर्टबाट सुन तस्करी सदाको लागि अन्त होस् भन्नुको लागि यो राजनीतिक रूपमा कदम नचालेसम्म, एउटा स्ट्रङ कदम नचालेसम्म यो रोकिँदैन। किनभने राजनीतिक मान्छेहरू इन्भल्भ छन्, कुन कुन पार्टीका इन्भल्भ छन् भन्ने त नामै आएको छ बाहिर, तपाईँहरूले छापिराख्नु भएको छ होइन। अब उनीहरूलाई चोख्याउने काम भइरहेछ। त्यसैले यो विषयको चाहिँ एउटा चाहिँ राम्रोसँगले निर्क्योल गरेर सदाको लागि नेपालको एयरपोर्ट बदनाम हुनु भएन नि। नेपालको पासपोर्ट कमजोर भयो भनेर हामी अखबारमा पढ्ने, अनि नेपालको पासपोर्ट किन कमजोर हुन्छ? एयरपोर्टमा यस्ता घटना हुन्छन्, देश कमजोर हुन्छ, अनि नै नेपालको पासपोर्ट कमजोर हुने हो।
माननीयज्यू, भर्खरै सरकारले लुम्बिनी विकास कोषमा उपाध्यक्ष नियुक्त गरेको छ। उहाँ बारम्बार चाहिँ विवादास्पद रूपमा पक्राउ परिरहनु भएकोलाई नियुक्त गरिरहेछ। एमाले यसलाई कसरी हेरेको छ?
एमाले कसरी हेर्छ भन्ने कुरा यो त हरेक नागरिकले यो नियुक्तिपछि आफूलाई एउटा लाज लागेको अनुभूति गर्नुपर्छ। मलाई त लाज लागेको छ, शर्म लागेको छ। जसले चाहिँ आफ्नो ब्याङ्कको लकरमा गोली लुकाएर राख्थ्यो त्यो मान्छे चाहिँ शान्तिको सन्देश फैलाउने, लुम्बिनीको जस्तो महत्त्वपूर्ण ठाउँमा ह्यान्डल गर्ने लुम्बिनी विकास कोषको उपाध्यक्ष हुनु भनेको यो विडम्बना होइन। यो नेपालका राजनीतिक दलहरूमाथि यो लार्काललाई जसरी नियुक्त गर्यो एउटा प्रश्न छ, खास गरेर माओवादीलाई प्रश्न छ। गल्ती माओवादी त अब यस्तै हो, गल्ती विगतमा लार्कालको मामलामा काङ्ग्रेसले पनि गरेको, एमाले पनि गरेको। खुमबहादुरलाई खुसी बनाएर गुम्बा विकास समितिमा पस्यो, एमाले सरकारमा आएपछि एमालेका नेता होइन त्यो बेला झलनाथी अध्ययन हुन्छ, उहाँलाई खुसी बनाएर अमृत बोरा जस्तो मान्छेको नाम काटेर लार्काल चाहिँ संविधान सभाको सदस्य भयो, राज्यमन्त्री भयो। हामी सबले विरोध गऱ्यौँ पार्टीभित्र, ठुलो एउटा चाहिँ लडाको मचिसकेपछि त्यहाँबाट राजीनामा गराइयो। अहिले त माओवादी लिएर केन्द्रीय समितिमा राखेको थियो, एमालेमा टिक्न, हामीले चाहिँ एमालेमा टिक्न बस्न नसक्ने स्थिति बनाएपछि माओवादी लिएर केन्द्रीय समितिमा राखेको थियो। अहिले बनायो, यो करोडौँको चलखेल बिना यो भएको छैन, यो त देशको बेइज्जती हो। त्यो मान्छे त मुद्दा परेर थुनामा बस्नुपर्ने मान्छे अब अदालतमा नि उसले चलखेल गर्यो, अदालतबाट पनि छुट्यो, यो विडम्बना हो। यस्ता यस्ता मान्छेले नियुक्ति पाउनु, यिनीहरूको त कुनै कन्भिक्सन हुन्छ, कहिले काङ्ग्रेसमा, कहिले एमालेमा, कहिले माओवादीमा, यस्तै मान्छेले पटक पटक नियुक्ति पाउनु भनेको प्रचण्डजीले भ्रष्टाचारको गफ लगाउनु मात्रै हो। उहाँले गङ्गाजल छर्किनु भयो, उहाँको छोरीको नामै गङ्गा, गङ्गाजल छर्किदिनु भयो, लार्काल शुद्ध भयो। अब संसारको अगाडि के मुख देखाउने एउटा नागरिकको रूपमा?
उहाँले त अहिले भ्रष्टाचारमै भए पनि जेल जान तयार छु भन्नुभएको छ नि त।
तपाईँ पत्याउनुहुन्छ, तपाईँले उहाँले प्रधानमन्त्रीले के भन्छ भन्ने कुरा होइन, प्रधानमन्त्रीले आफ्ना वरिपरि कस्ता मान्छे राखेको छ, कस्ता मान्छेले च्यापेको छ, कति इमान्दार मान्छेलाई कहाँ कहाँ नियुक्ति दिएको छ, त्यसले प्रधानमन्त्री साँच्चै भ्रष्टाचारको विरुद्धमा लागेको हो कि भन्ने कुरा कामको आधारमा देखिनुपर्छ। उहाँ प्रधानमन्त्रीले भएर अहिले लार्केललाई दिएको नियुक्ति सारा अखबारहरू हेर्नुहोस्, सञ्चार माध्यमहरू हेर्नुहोस्, के हुन्छ विदेशीहरूको अगाडि भोलि के डिग्निटीमा चाहिँ हाम्रो यो लुम्बिनी विकास कोषले वार्ता गर्छ? यस्तो उपाध्यक्ष भएपछि, यस्तो मान्छेले त्यहाँ नेतृत्व गरेपछि त्यति पनि प्रधानमन्त्रीले सोच्नु पर्दैन। यसले त हाम्रो परराष्ट्र नीतिलाई खत्तम पार्यो। उहाँले भारतमा जाँदा नेपालको हितलाई तिलाञ्जली दिएर आउनुभयो। अर्को आर्थिक लेनदेनमा कति अपारदर्शी र गैर जिम्मेवार निर्णय हुन्छ भन्ने कुराको यो जिउँदो जाग्दो प्रमाण हो।
माननीय
चाहिँ विदेश जानुभयो, यो छानबिनमा प्रभाव पर्दैन यसले?
होइन, विदेश उहाँ के सधैँलाई गएको त होइन होला, एउटा कार्यक्रममा विदेश जान नपाउने भन्ने कुरा त हुँदैन। उहाँको पूर्वनिर्धारित कार्यक्रममा विदेश जानुभएको मलाई थाहा छैन, गएको हो भने होइन, उहाँ फर्केर आउनु होला नि त, आइहाल्नुहुन्छ नि। त्यस्तो कोही के अरे नराम्रो कुरा त भएन नि, उहाँ नआउने गरी जानुभएको त होइन।
दोहोरो नमान्नु।
तर छानबिन गरेर उहाँ चाहिँ सफाइ पाइसके पछाडि पठाएको भए
कार्यक्रम होइन, आउनु होला, उहाँले आफ्नो छानबिनमा निर्वाह गर्नुपर्ने भूमिका उहाँले निर्वाह गर्नु होला।
देशको प्रधानमन्त्री भएको मान्छेलाई मैले उहाँको बारेमा अहिले टिका टिप्पणी गर्न म चाहन्न। उहाँले पक्कै पनि अब त्यो छानबिनलाई सहयोग गर्नुहुन्छ।
अप्ठ्यारो हुन्छ तपाईँलाई उहाँको बारेमा टिका टिप्पणी।
होइन, अप्ठ्यारो होइन नि, उहाँले आफ्नो कुरा आफ्नो कर्तव्य बुझ्नुभयो होला, उहाँले अहिले गर्नुहुन्छ होइन। बाबुराम भट्टराईले म सहयोग गर्छु भन्नुभएकै छ, त उहाँले पनि भोलि त्यो गर्नुहुन्छ। काममा जानुभयो होला विदेशमा, यही कारणले त जानुभएको छैन होला,
अब यो सदन खोल्ने विषयमा चाहिँ के हो अरे? यो उच्चस्तरीय छानबिन समिति बन्छ आज?
त्यो मलाई थाहा भएन। त्यहाँभित्र बैठक बसिरहेछ, त्यो बैठकमा म जाने अनुमति हुँदैन, कार्यव्यवस्थाको बैठक चलिरहेछ। त्यसले 3 बजेसम्म हामी कुनै निकास निकाल्छौँ भन्ने हामीलाई खबर पठाएको छ। यति हो जानकारी। धन्यवाद।
तर सरकारले त अनिर्णयको बन्दी बनाएर राख्यो नि सदनलाई।
यो केन्द्रीय कमिटीको बैठकमा चाहिँ अलि
केन्द्रीय कमिटी हिजो पर्याप्तै भनेको साथीहरू है,
संसद त ठप्प भएन,
पर्याप्त ढङ्गले चाहिँ अब बोलिराख्नु भएको छ, यहाँ त कमै बोल्नु
पर्याप्तै भनेको
संसद त ठप्पै भयो नि त।
भयो नि।
अब यो संसद भनेको जनताको प्रतिनिधि तपाईँहरू अनि यसरी ठप्प गर्न मिल्छ?
संसद यस्तो होइन, त्यो सही कुरा, संसद ठप्प गर्नु हुँदैन, संसद खोल्नुपर्छ। धेरै इस्युहरू छन् यति बेला, ती इस्युहरूलाई यहाँ उजागर गर्नुपर्छ। त्यस कारणले हामीले बारम्बार अनुरोध के गरेका छौँ भने प्रतिपक्षी दललाई यो संसद खोल्नका लागि सहजीकरण गर्नुहोस्, मन्त्रीहरूको जवाब सुनौँ, उहाँहरूको जवाब सुनेर हामी अगाडि बढौँ भनेर सरकारको तर्फबाट भइरहेको छ। सम्मान्य सभामुखले भनिराख्नु भएको छ। हाम्रो तर्फबाट संसद खोल्न दिनदिनै पहल भइरहेछ। सम्मान्य प्रधानमन्त्रीले प्रतिपक्षी दलको नेतालाई भेटी पनि राख्नु भएको छ, छलफल पनि भइरहेछ, यहाँहरू सबैले त्यो समाचार सम्प्रेषण पनि गरिराख्नु भएको छ। हामी छिटोभन्दा छिटो संसद खोल्न चाहन्छौँ, अगाडि
होइन, प्रतिपक्ष
उच्चस्तरीय छानबिन समिति बनाउँदा तपाईँहरूलाई किन गाह्रो भएको भन्नुहोस् त?
बढाउन चाहन्छौँ।
बनाउँदाखेरि यो अनुसन्धान
किन त्यत्रो आपत्ति बताउनुहोस् त?
तपाईँहरूलाई होइन, मलाई नभन्नु न, मैले बनाउने होइन नि।
रोक्नुपर्छ पनि भनेको छैन। होइन, सत्तारूढ दलहरूलाई भनेको हो।
होइन, सत्तारूढ दलभन्दा पनि सरकारले गरिरहेको छानबिन जो छ नि, त्यो छानबिनलाई एउटा निष्कर्षमा पुर्याएपछि सरकारले सुन्न पक्ड्यो नि, सरकारले पक्रेको हो नि। सरकारले पक्रिसकेपछि त्यसलाई कसरी यो सुनाइरहेछ भने त्यसको जालो मालो सबै पत्ता लगाउँदैछ त। त्यो छानबिनको रिपोर्ट आइसकेपछि चित्त नबुझ्दा, आवश्यक पर्दा, अधुरो हुँदा भोलि उच्चस्तरीय बनाएर थप छानबिन गर्न पनि आवश्यक होला। तर अहिले छानबिन प्रक्रियालाई सबैले मद्दत गर्नु नै राम्रो हो नि। हामी सबैले मद्दत गरेर त्यो छानबिनलाई एउटा निष्कर्षमा बरु त्यसलाई यति दिनभित्र सक्नुहोस् तपाईँहरू, होइन, यो 1 महिनाभित्र सक्नुहोस् त, 2 महिनाभित्र सक्नुहोस्, 15 दिनभित्र सक्नुहोस् भन्न सकियो, छिटो सक्नुहोस् भन्न सकियो। सकिसकेपछि अनि उच्चस्तरीय आवश्यक पर्दा बनाए हुन्छ, त्यसले समाधान गर्दा समाधान हुन्छ। गर्नुपर्ने कुरा यही होइन र? तपाईँहरूको योभन्दा छुट्टै राय छ त? नमस्कार, छैन, धन्यवाद।